पहिले डाइरेक्ट त्यहाँ कुरो गरौँ न, हामीले त्यहाँ डाइरेक्ट कुरो राखौँ न। धेरै प्रब्लम छ यहाँ होइन, उनीहरू चाहिँ खाना पनि पाएको छैन। 13जनाले हामीले पैसा उठाएर चन्दा उठाएर उनीहरूले खुवाइरहेको छ भनेपछि मेन पावरको दायित्व होइन, तपाईँहरूको दायित्व होइन। पठाइसकेपछि पैसा दिइसकेपछि
दायित्व नगर्ने यस्तो हजुरहरूले त देख्नु भएको छैन, बुझ्नु भएको छैन होइन। गर्ने समस्या उहाँहरूले गरिराख्नु भयो, उहाँहरूले आफ्नै मन खुसीले काम दिँदा स्यालेरी दिँदा गर्नु
र त्यसै गरी अहिले हामी यहाँ मेन पावर जुन वसुन्धरा चौकीको भित्रपट्टि जुन मेन पावर रहेको छ त्यो मेन पावरमा हामी आइसकेका छौँ।
होइन, त्यहाँ त अब आम पब्लिक उठिरहेको छ नि त होइन।
र मेन पावरमा चाहिँ हाम्रो फारुक खान भन्ने जुन सञ्चालक हुनुहुन्छ, सञ्चालकको माध्यमबाट चाहिँ 15जनालाई साउदी अरब पठाए र 2जनालाई नेपाल फर्काइसकेको र 13जनाको अझै उद्धार कार्य बाँकी र अझै पनि त्यहाँ खानाको दुःख, त्यहाँको धेरै समस्याहरू रहेको हुँदाखेरि हामी आज फारुक खानजीसँग डाइरेक्ट फेस टु फेस कुरा गर्ने।
त्यहाँ अब राजदूतावासलाई पनि उठाइन्छ उठाउनु त होइन, यस्तो होइन नि त नि। त्यो मेन कुरो चाहिँ तपाईँहरूको दायित्व, उनीहरू त्यहाँ गर्न सक्दैन भने त ल्याउनु पऱ्यो भन्ने कुरो हो। ल माथि
हेलो,
सबैजना आउनु है।
यो साउदीको केस लिएर आएको,
साउदीको केसमा जुन हाम्रो 15जना जानुभएको थियो नि, त्यसमा चाहिँ तपाईँको हजुरको नाम के हो सर?
त्यसमा
बस्नु बस्नु बस्नु।
बस्नु। सर्वप्रथम मेन पावरको दायित्व पुरा भएन पहिलो प्रथम।
हजुर,
त्यहाँ चाहिँ अब तपाईँहरूले यहाँबाट कामदार पठाइसकेपछि त्यहाँ हुने प्रब्लमहरू सबैभन्दा ठुलो कुरा तपाईँहरूले त्यो ह्यान्डल गर्नुपर्ने, त्यो ह्यान्डल भएन। त्यहाँ 13जनाले खाना नपाएर अरूले पैसा उठाएर खाना दिँदैछन्, बिजोग छ तिनीहरूको।
तपाईँहरू को हो? कर्मचारी।
अब उनीहरूको लागि के सोच्नुहुन्छ, कस्तो सोच्नुहुन्छ त्यो थाहा छैन।
एउटा कुरा सुन्नुहोस् है, तपाईँको कुरा म तपाईँलाई भन्छु ल। एउटा कुरो के छ भने हाम्रो त्यहाँ डाइरेक्टर साहब हुनुहुन्छ हो, अलिक त पछाडिबाट गरौँ न है, अलिक पछाडिबाट है, अलिक पछाडिबाट ल, दुईवटा कुरा सुनौँ ल है।
ए हस्, भइहाल्छ नि। हुन्छ हुन्छ, गर्नु भन्नु न, हजुर सुन्दैछु।
तपाईँहरू के पत्रकार हो?
हजुर हो,
पत्रकार हो भने क्यामेरा
पत्रकार भन्दा पनि म बिसिएम नेपाल परिवर्तनको आधार युवा जनशक्ति मञ्चको
हामी ओएस नेपाल, हामी बिसिएम नेपालबाट।
मोबाइलमा गर्नु।
म संस्थाको अध्यक्ष हुँ। सर्च गरेर हेर्दा हुन्छ मलाई होइन।
त्यो अध्यक्ष सुन्नु न, एउटा सुन्नु हो, तपाईँ सुन्नु पहिला यो कुरा सुन्नुहोस् न पहिला होइन, मेरो कुरा सुन्नुहोस् है।
होइन त्यो चाहिँ यो चाहिँ मेन कुरो चाहिँ हजुर भन्नु हजुर
उहाँ तपाईँको हुन्छ नि हाम्रो अजय सर हुनुहुन्थ्यो उहाँ होइन, उहाँ बारम्बार उहाँ हुन्छ नि केटाहरूसँग जानुभएको छ है।
हजुर हजुर
एउटा कुरा तपाईँले भनेको जति कुरा छ नि त्यसमा 50% फिल्टर गर्नुहोस् पहिला है, पहिला एकदम मजाले 50% फिल्टर गर्नुहोस् है, त्यसै बल्ल सुन्नुहोस् है। एउटा कुरो के छ भने हामीले काम नदिएको, स्यालेरी नदिएको, के अरे हुन्छ नि तिनीहरूलाई दुःख दिएको होइन, पहिला यो कुरा क्लियर हुनुपर्छ है। कम्पनीले काम दिएको छ, कुनैले 5 दिन काम गर्छ, कुनैले 13 दिन काम गरेछ, काम गर्दा गर्दा छोडेर आएको छ, नेपाल एम्बेसी गएको छ, नेपालको एम्बेसी गएर हेरेको छ ठाउँ ठाउँमा, खाना पाएन भनेर हुन्छ नि। हामीले जुन चाहिँ भिडियो आयो नि, एउटा भिडियोमा एउटा रोटी मात्रै दियो भने भनेको छ होइन, त्यसको पछाडिपट्टि तलपट्टि हेर्नुहोस् त दुईजना केटाले भात मजाले खाइरहेको छन् होइन, त्यति त्यति छन् हुन्छ नि के
त्यो त यस्तो हो क्या सर, त्यो त तपाईँलाई त्यहीँको नेपालीहरूले कामै नपाएपछि, तलब नपाएपछि त्यहाँ उद्धार पाएको तपाईँहरूको कुरा हामी नसुन्ने भनेका छौँ।
त्यो होइन, त्यो होइन क्या, त्योभन्दा पहिलाको कुरा गर्दैछु।
एउटा सर हेर्नु यस्तो क्या सर, हेर्नु न यो हालत हेर्नु त,
नसुनेमा किन आउनुपर्छ त, नसुन्नु नि त, सकियो नि होइन।
सुन्नु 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 सुन्नु, एकछिन सुन्नु
यो हालत हेर्नुहोस् न,
एउटा कुरा सुन्नु न, यो मैले मानेको छु,
न, तपाईँ पल्टिन पर्दैन, सुन्नु न,
यो हालत हेर्नुहोस् त।
होइन, उहाँहरूको जिम्मेवारी कसले
तपाईँ
तपाईँले सवाल
लिन्छ?
सुन्नु, तपाईँ भन्नुभयो नि त, तपाईँ सुन्दैन भने भन्नुभएको छ नि, के सुन्नु नसुन्ने भने किन आउनुभएको तपाईँ?
लिनु न सर, सुन्नु सुन्नु न, तपाईँ सञ्चालक सुन्नु न
त्यसमा हामीले पीडितको चाहिँ नसुन्ने त,
हजुर,
एकछिन,
पीडितको चाहिँ नसुन्ने त।
हाम्रो नसुन्ने, हाम्रो सुन्नु, तपाईँ उहाँको त सुन्नु भएन नि, हाम्रो कुरा सुन्न आउनुभएको नि तपाईँ होइन।
ल सुन्नु न, तपाईँको कुरा पनि सुन्छौँ उहाँ, सुन्नु न,
हाम्रो नेपाली त्यहाँ दुःख पाइरहेको छ, तपाईँको कुरा सुन्नु हामी यहाँ
तपाईँ हाम्रो के तपाईँ सबै भनेको कुरा राइट छ, तपाईँले भनेको कुरा,
एकछिन पाउनु, एकछिन पाउनु, सुन्नु सुन्नु
भन्न खोजेको तपाईँले के गुन्डागर्दी के देखाउन खोज्नुभएको?
तपाईँले भनेको सबै कुरा राइट हो। तपाईँले होइन, तपाईँले त्यो भन्नुभयो नि त, तपाईँ कुरा सुन्दैन भने तपाईँले भन्नुभएको छ, तपाईँ गुन्डागर्दी तपाईँले देखाउनु भएको छ।
सुन्नु सुन्नु, एउटा कुरा सुन्नु न सर, सुन्नु सुन्नु सुन्नु,
तपाईँले नेपालमा नेपालीहरूलाई अलपत्र बनाएर अझै ठुल्ठुलो कुरा गर्नुहुन्छ।
हजुर, ठुलो कुरा होइन सर, मैले हुन्छ वास्तविकता तपाईँलाई
हामी सम्पूर्ण आफ्नो सुन्नु
होइन, तपाईँले के गर्नुहुन्छ
भन्दैछु,
सङ्घ संस्थाबाट सुन्नु,
क्या?
तपाईँलाई वास्तविकता भन्दैछु,
यहाँ छ सर वास्तविकता कुरोहरू यहाँ छ,
तपाईँले के होइन, तपाईँले के
हजुर म
यस भिडियोमा
फकाएको हामीलाई?
वास्तविकता भन्दैछु, तपाईँले यहाँ धम्की कुरा नआउनुहोस् न, धम्कीकै कुरा नआउनुहोस् न, यहाँ वास्तविकता कुरा गर्नुहोस् न।
भिडियोमा छ, अनि
यहाँ
यो भिडियो छ नि त, यो
यो त म तपाईँलाई मान्छु,
हाम्रो फारुक खानजी
बाख्रामा हुन्छ।
यो कुरा मान्नुपर्छ
मेन कुरो
जो हुनुहुन्छ
होइन,
चाहिँ हामीले
अलिकति अथवा
यो कुरा म मान्छु तपाईँलाई।
यो भिडियोले के
यहाँ
केही अलिकति
भन्छ सर?
बाँच्न नकारात्मक सोच सोच्न हामी तपाईँहरूसँग झगडा
गुन्डागर्दीको शैलीहरू पनि अथवा
हो, हामी तपाईँलाई भन्दैछौँ नि त,
गर्न आएको होइन।
र यसको हामी घोर विरोध
हामी तपाईँलाई भन्दैछौँ नि त होइन।
यो भिडियोले के भन्छ सर?
गर्दैछौँ। हामी वीर गोर्खाली
काम गरिरहेको देखाउँछ कि के हो?
हजुर,
हन्ड्रेड्स ग्रुप र मिसन नेपालका
काम गरिरहेको छ उनीहरू?
एउटा कुरा सुन्नु, तपाईँ यो कुरा होइन सर, एउटा कुरा तपाईँलाई देखाउँदैछु होइन।
साथीहरू यसको घोर विरोध गर्दै हामी हजारौँको जनसङ्ख्यामा यहाँ फेरि पनि आउने यहाँ हामीले तयारी गरिरहेको छौँ।
उहाँको कुरा सुन्नु एकछिन।
13जनाको
ए पहिला हाम्रो कुरा सुन्नुहोस् न पहिला होइन, एउटा कुरा सुन्नुहोस् है।
ल दाइ भन्नु, हजुर भन्नुहोस् त, हजुर भन्नुहोस् न ल। ए होइन, हजुर कुरा राख्नुहोस् न, सुन्दैछौँ।
नेपाल एम्बेसी गयो होइन, नेपाल एम्बेसी गयो, त्यहाँको मिडियाहरू गयो, त्यहाँको हाम्रो सरहरू जानुभयो, सबै जानुभयो होइन।
भन्नुहोस्। हजुर,
अलिकति पछाडिबाट गर्नु, म तपाईँलाई अलिक राम्रोसँग हेर्नु पाओस् न, पछाडि गर्नु है। त्यो सबै जानुभयो होइन, सबै गएर केटाहरूले के भन्यो भने काममा जानुहोस्, स्यालेरी पाएन भने भन्यो होइन। होइन, स्यालेरी पाएन भने महिनै नपुरी स्यालेरी पाउने कुरा त होइन। काम कुनै दिन कुनैले 13 दिन काम गरेछ भने कुनैले 5 दिन काम गरेछ।
कामै पाएको छैन भन्दैछ, उता खानै पाइरहेको छैन मान्छेहरूले।
पहिला उहाँको कुरा सुन्नु, अनि हजुरले त्यसपछि उताको मान्छेले के भन्यो उहाँलाई प्रश्न राख्नु, अनि त्यसपछि को सही को गलत यहीँबाट पुष्टि गरौँ।
पहिला सुन्नु न तपाईँहरूले, त्यसपछि पहिला हुन्छ नि, पहिला अरूको सुन्न सक्नुपर्छ के। त्यतिकै मोबाइल
सुन्दै हेर्दै
त्यहाँको बात फेरि हामीलाई उता।
मात्रै लिएर यसो त हामी पनि गर्न सकिन्छ कि। अहिले हामी लाइभ गरौँ न, यसरी यहाँ धम्की आएछ भने हामी पनि लाइभ गरौँ न।
ठिक छ, ठिक छ,
तपाईँलाई त्यस्तो लाग्छ भने कि हामी गर्छ छैनन् होइन, तपाईँलाई त्यस्तो लाग्छ
तपाईँलाई धम्की कसैले दिएको छैन सर, तपाईँ पहिला कुरा नगर्नुहोस्।
हो, ठिक छ।
कि हामीसँग फेसबुकमा तपाईँ हामीसँग होला नि त।
यहाँ लाइभ भिडियो भइरहेको छ सर, धम्की कसैले दिएको छैन तपाईँलाई?
मलाई धम्की दिनुभयो नि त, हामी
भात त सर हेर्नु नि, हेर्नु सर भात त
कसैले धम्की
तपाईँले
खाइरहेको, एकछिन एकछिन
कसैले कसैलाई धम्की दिएको छैन है।
साउदी सुन,
सर, भात त खाइरहेको छ नि, हेर्नु त यो भात खाएको हेर्नु त, यहाँ भात त खाइरहेछन्, प्लास्टिकमा भात खाइरहेछ नि त सर।
पहिला म तपाईँलाई भन्छु नि त, पहिला भन्छु नि तपाईँलाई।
यो त अनैतिक भयो।
प्लास्टिकमै खान्छन् त्यहाँ साउदीमा हुन्छ नि एउटा तपाईँ हुन्छ नि यहाँ।
होइन म बसेको सर, म म्याक्सिमम्
हेलो, हाम्रो यो मिडिया कर्मी साथीहरू यहाँ अफिसमा आउनुपर्छ, आएर उहाँहरूले हुन्छ हाम्रो कुरा नसुन्ने भनेर उहाँहरू हो, उहाँ हुनुहुन्छ, तपाईँसँग उहाँ भएको सर तपाईँको नाम भनिदिनुहोस् त हजुर।
गल्फमा म सर गल्फमा 15 वर्ष बिताएको हो मैले।
सर, मेरो नाम जेरी ताम्राकार।
होइन, जेरी ताम्राकार होइन, तपाईँको नाम के अरे?
हिजो मलाई चाहिँ
मेरो नाम नम्रता वाग्ले।
हो, तपाईँको नाम?
मेरो नाम रोहित कटवाल हो।
ओके, तपाईँ सर? सर तपाईँको होइन, म तपाईँलाई भन्दैछु त,
यसरी चाहिँ अलपत्र परिरहेको 13 जना
सुन्नु सर,
कुनै पनि होइन,
हामी यहीँबाट आउँदाखेरि
तपाईँले सुन्नु,
हजुरले
म तपाईँलाई भन्दैछु।
तपाईँले तपाईँ सञ्चालक हो कि होइन?
के गर्न खोज्नु भएको यो लाइभ? ल ठिकै छ, लाइभमा हामी मुख देखाउनु, हामी झन् सजिलो।
तपाईँ दलाल हो कि सञ्चालक हो? सुन्नु, तपाईँ दलाल हो कि सञ्चालक हो मेन पावरको, त्यो भन्नु पहिला।
पहिला यसो गर्नु न, यो खिच्नु बाबु, हाम्रो खिच्नु।
तपाईँ दलाल हो कि सञ्चालक हो?
म सञ्चालक, म डाइरेक्ट त्यो दलाल नबन्नु है, दलाल नबन्नु होला।
तपाईँ डाइरेक्टर हो? सुन्नु सर, सुन्नु न पहिला।
यो अफिस हुन्छ नि, तपाईँ हुन्छ नि
दलाल होइन तपाईँ,
ए सुन्नु सर, हामीलाई ठाडो नगर्नु, सुन्नुहोस् सुन्नुहोस्, धेरै ठुलो कुरा नगर्नुहोस्।
होइन, तपाईँ भन्नुहुन्छ, तपाईँ भन्दै हुनुहुन्छ त के दलाल बन्नुपर्छ नि तपाईँ दलाल बन्नुपर्छ नि त।
तपाईँ दुनियाँलाई फसाएर त तपाईँ साउदी जानु भएको छ?
तपाईँ फसाउनु पर्छ, म त गर्छु, साउदी गर्छु म।
साउदी गएर नेपाली दाजुभाइ के तपाईँको मेन पावर सम्म कि कहाँबाट भयो
सुन्नु न, एउटा सुन्नु न, मेरोबाट गरेको होइन, सुन्नु न, यो कुरा भन्नु न, मैले नै जागिर दिएर होला कति मान्छे हुन्छ नि हजार।
हो? तपाईँले के कम्पनीमा पठाएको, के काम भयो अहिले?
एउटा कुरा सुन्नु हो, यो कुरा सुन्नु न, तपाईँले हुन्छ यो म तपाईँलाई भन्दैछु नि,
के काममा आयो? दुनियाँको छोराछोरी बुढाहरूलाई, दुनियाँको बच्चालाई तपाईँले के त्यहाँ लगेर बेच्ने, अल्पत्र पार्ने?
म बेचेछु, म बेचेछु, मेरो बेचेछु, मैले
अनि अहिले तपाईँ आफै गुन्डागर्दी गर्ने?
सर यो हालत हेर्नुहोस्
बेचेको हो, मैले बेचेको हो।
के बेचेको छैन तपाईँले?
तपाईँलाई हामीले यहाँ के
13
तपाईँ यो भन्दै हुनुहुन्छ
गर्न आएको, पहल गर्न आएको,
जना खानै नपायो भनेर
होइन, तपाईँले मैले भन्दै
नेपाली दाजुभाइ छिटो
रोएर क्या दाइ,
तपाईँले मलाई सुन्नु न, म
झिकाइदिनुहोस् भनेर।
भिडियो पठाइरहेको भातै खान
तपाईँलाई भन्छु नि त, कुरा सुन्नुपर्छ
दाइ
पाएन।
तपाईँले, उहाँले कुरै
सुन्नु न,
तपाईँलाई के दादागिरी
सुन्दैन भन्नुहुन्छ।
उनीहरूले दुःख पायो कि होइन तपाईँलाई थाहा छ
भत्ता पैसा खाएर आएको हो?
अहिले हजारजना आइपुग्छ है फेरि यहाँ, अहिले
होला नि त दाइ। सुन्नु दाइ,
ए हजार
हजारौँ जनसङ्ख्या
ए सुन्नु दाइ,
आउनु, 2 लाख
रहेछ अहिले तपाईँको
दाइ
आउनु,
आफै झारसम्म।
हामीले हजुरलाई नराम्रो गर्न आएको होइन, सही सत्य कुरा बुझ्न मात्रै
सुन्नु न, हामीलाई
दाइ हो त्यही हो दाइ।
आएको। हामीले केही पनि नराम्रो गर्न आएको होइन, सत्य बोल्नु, झुटो नबोल्नु।
सुन्नु पऱ्यो नि त,
सुन्नु त एकछिन दाइ, एउटा एकछिन
दाजुभाइले त्यहाँबाट रुँदै गुहार माग्नु भएको छ, सही सत्य
सुन्नु पऱ्यो नि त।
एकछिन एकछिन तपाईँको
कुरा बोल्नु।
र हाम्रो यो अनेस्टी कोसिसका
कुरा राख्नु त दाइ। दाइ एकछिन सुन्नु, त्यो 13 जनाले दुःख पायो कि होइन? ल नरानी भन्नु त,
के अरे
सञ्चालक।
13 जनाले दुःख पाएको छ कि छैन अहिले?
एउटा कुरा सुन्नुहोस् है, म तपाईँलाई है, तपाईँ सुन्नुहोस् है, कम्पनीले पहिला काम दिएको थियो है, सुन्नुहोस् है, काम दिएको थियो, खानाको एडभान्स पैसा दिएको थियो, खाना दिएको थियो है।
भन्नुहोस्। हजुर हजुर
त्यो तपाईँलाई म हुन्छ नि प्रत्येक क्याम्पमा गएर होइन भिडियो बनाएको हुन्छ, मेरो सरहरू कम्पनीको हुन्छ नि, के अरे त्यहाँ हुन्छ म्यानेजर लिएर गएर क्याम्पमा गएर होइन त्यो भिडियो
हजुर हजुर हजुर
हामीले धम्की दियौँ भनेर पछाडिबाट उहाँहरू पनि लाइभ बस्दै हुनुहुन्छ, सबैजनाले हेरिदिनु।
बनाएको थियो मैले। हो
हामीले केही धम्की दिएको छैन, त्यो लाइभमा ध्यान दिएर सबैजनाले हेर्नु।
हो, अहिले तपाईँ आउँछ नि त, हो सुन्नु न, कुरा बुझ्नु होइन,
हामीले कुरा बुझ्न आएको, उहाँले धम्की लगायो हामीलाई, उल्टै आफ्नो डिफेन्सको लागि उहाँले गर्दै हुनुहुन्छ।
पालो
भन्नु।
अब एउटा
तपाईँले भन्नु
त्यो पनि हजुरहरूको लाइभमा आइहाल्योस्, स्पष्ट कुरा बोल्नुपर्छ, झुटो बोल्न हुँदैन।
कुरो अर्को बार्गेटिङ नगरौँ, अर्को बार्गेटिङ नगरौँ।
कसले कुरा
यो विषयमा कस्तो पहल हुन्छ मेन पावरको यो विषयमा?
ल सुन्नुहोस् है, अहिले दुईजना मैले हुन्छ टिकट काटेर आइसकेका छन्, 3जनाको टिकट 13 तारिकको छ होइन, बाँकीको टिकट म आज हेर्दैछु होइन, बाँकी भने 4जनाको होइन, जुन चाहिँ क्रुज हानेको छ होइन, अर्को 4जनाको टिकट म के हुन्छ नि आज नै आज साँझ आउँछ, कहिले आउँछ भने तपाईँलाई भन्न सक्छु।
आइसके 13 तारिकको छ। हजुर हजुर, मतलब मेन पावरले पहल गर्दैछ नि
एकदम
पहल गर्नुहुन्छ
बस हाम्रो चाहनै त्यही हो
त्यही
हामीले चाहेको दाइ होइन।
सर।
सुन्नु दाइ, सर
छ हजुर।
त्यहाँको दाजुभाइले रुँदै रुँदै हामीलाई भिडियो पठाएको भएर हामी यहाँ आएको हो
हामीले चाहेको भनेको
चाहना त्यही हो सर, तपाईँले पठाउनु
कि
मैले
भयो, जिम्मेवारीमा
किन ढिलो भयो
एउटा कुरा
कार्य नभाग्नुहोस्
भएन भन्ने कुरा आएको हो।
सर सुन्नु न, एउटा सुन्नु न, मैले एउटा के भने होइन, सुन्नु होइन, सुन्नु, म तपाईँलाई भन्छु नि त, मैले कुरा चाहिँ रङ हो भने रङ भन्ने भने कि
होइन, जिम्मेवारीमा कार्य नभाग्नुहोस्, काम गरिदिँदा बिग्रिन्छ होला होइन।
हाम्रो माग यति मात्रै हो, 13 जना जुन अल्पत्र पर्नु भएको छ
होइन, एउटा कुरो के भने
एकछिन सर, एकछिन।
उहाँहरूको उद्धार
भन्नु भन्नु सर, तपाईँले भन्नु, हामी सुनेको छौँ।
हजुर सर, एउटा कुरा के हो भने, उहाँले जति जे भन्नुभएको छ नि सबै कुरा राइट होइन,
तपाईँको यो हस्ती मेडलमा
होइन होइन,
किन चाहिँ नेपाली एमबिसीले पनि हेरेको छ नि त, त्यो हामी यहाँबाट पत्रचार गरेको छौँ होइन, हामी गल्ती छ भने हाम्रो अफिस बन्द गरिदिनुहोस् भनेर हामी पहल पनि गरेको छौँ न्युज 24लाई होइन।
हामीले चिन्नु भएको छैन। तर त्यहाँ त तपाईँले मिलाएको होला नि त, पुलिससँग, त्यता कर्मचारीसँग मिलाएको होला नि त।
हो, कर्मचारीले खान्छ नि त होइन, हो तपाईँले दिनुभएको थिएन नि त, तपाईँले किन दिनुभयो नि त
त्यो खान्छ भनेर त तपाईँहरूले पुऱ्याएको होला।
मतलब अब त त्यो सर
होइन, आरोप र प्रत्यारोप नगर्नुहोस् न हजुर, तपाईँले हुन्छ नि होइन, होइन
13 जनाको उद्धार हुनु पर्यो मिस्टर फारुख खानजी,
यहाँ
तपाईँले
13 जनाको उद्धार
हुन्छ हुन्छ भन्नु
धम्की दिएर होइन, तपाईँले धम्की दिएर होइन, फेरि तपाईँको धम्की होइन, यो कुरा ख्याल गर्नु होला, त्यो
धम्की होइन, धम्की होइन, धम्की होइन।
यहाँ हुन्छ
अनुहार
धम्की कुरा नगर्नुहोस्
भन्नुभयो,
हेर्न सक्नुहुन्छ
होला।
के होइन
सर, यहाँ हेर्नुहोस् है सर,
तपाईँ हुन्छ नि, तपाईँले जुन चाहिँ धम्की दिनुभएको छ नि
सर धम्की दिए होइन, होइन सर,
यहाँ हेर्नुहोस् है, हेर्नुहोस्
त्यो कुरासँग डराउने होइन, फेरि
तपाईँले झिकिदिनुपर्छ,
धम्की कसले दियो?
बुझ्नुभयो नि।
जस्तो परिवारलाई
धम्की कसले दियो? धम्की धम्की भनिरहनु भएको छ,
मेन कुरो
मेन कुरा
कसले धम्की कसैले दिएको छैन।
मैले धम्की होइन, दिनु भएन, सुन्नु भएन तपाईँले, मैले के भन्नुभयो?
13 जनाको उद्धार गर्नु पर्यो भनेको
उहाँले बोलेको धम्की होइन त्यो,
हो त्यस्तो हो कहिले तमिज
हुन्छ
उहाँले धम्की दिनु भएको छैन।
यो तमिज हो, तपाईँ पैसा खाएको छैन मैले, यो तमिज हो तपाईँको
यो होइन।
यो दुनियाँले फेसबुकमा लाइभ हेरेर भुक्नेवाला केही छैन होइन।
हो। मैले के भने सुन्नु न, तपाईँले बोल्नुभएको छ नि त, तपाईँलाई म भनेको छु, तपाईँलाई भनेको छु मैले,
एकजनाले बोल्नुहोस्, एकजनाले नबोल्नुहोस्। यहाँ
होइन दाइ, तपाईँलाई धम्की दिए पनि होइन सर, होइन अब बोल्ने
तपाईँलाई भनेको छैन नि।
हिजो भाइ
मात्रै होला होइन।
झिकाउने काम हुन्छ नि,
रोएर कुरा गरिरहेको छ।
मेन कुरा के हो भन्दाखेरि हाम्रो
रोएर अब
ल एकछिन,
13 जना नेपालमा फर्केर आउनु होइन
तपाईँले फेसबुकमा लाइभ गरेर
आउँछ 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 आउँछ,
हो, उहाँलाई तपाईँको पहल के
एकछिन एकछिन ल
ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, त्यसमा कुनै शङ्कै छैन होइन।
हुन्छ होइन, हो त्यही नै हो। हजुर
सुन्नु सुन्नु न, 3जनाको टिकट हुन्छ 13 तारिकको छ, 2जना आइसकेको छ, 15 के अरे 15 के 13जनामा होइन,
एकछिन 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 सर सुन्नु न।
हजुर
होइन अब कति रह्यो होइन, 13जनामा हुन्छ 5जनाको टिकट भन्नु
13 जना। 13 जनाको फेरि तपाईँहरूले यस्तो पनि गर्नुभएको छ, उहाँले नराम्रो गरेको छ, दुईजनाको उद्धार भएको छ, दुईजनाको लागि दिनदिनै टिकट पठाएको छ, फेरि त्यो फेक टिकट भनेर एयरपोर्टबाट फिर्ता आइरहेको छ।
हजुर
हो। यो कुरा जान्न जरुरी हो नि त, तपाईँले भन्नुभयो होइन।
यो थाहा छ हामीलाई,
तपाईँले हुन्छ नि त्यो ट्राभलसँग गएर त्यो फ्लाइ दुबईको टिकट होइन
त तपाईँहरूले गर्ने हो नि सर।
ए हजुर, पहिला सुन्नु न, पहिला सुन्दै सुन्नु न, तपाईँको एक कुरो ढिपी नगर्नुहोस् न, तपाईँ सुन्नुहोस् तपाईँलाई होइन।
ल ल ल ल ल ओके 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 है,
भगवान्ले दिएको यो दुईवटा कान हो कि सुन्नु पनि सक्नुपर्छ सर है। एउटा सुन्नु सर, होइन सर, त्यो सुन्नु न, तपाईँ धम्की मात्रै किन दिनुपर्छ
लाइभ दिइरहेको छ, यस्तो कुरा नगर्नुहोस् है, यहाँ सबै हेरिरहेको छ।
सुन्नु न, स्वदेश तथा
होइन। त्यो टिकटमा
होइन,
विदेशमा सुन्नु न, नेपाली दाजुभाइ
हुन्छ नि, मैले टिकट काटेर
यहाँ
बहिनीले हेर्न
त्यो
हामी झगडा
छ।
2जनाको टिकट मैले काटेर त्यो 2जना टिकट
नगरौँ, मेन कुरो
एकछिन हामी दाइले बोल्नु त।
काटेर ओरिजिनल टिकट हो, पैसा त म तिरेछु, मैले त्यो टिकटको पैसा मैले तिरेछु, सोधिदिनु होला। होइन यदि डुप्लिकेट हो भने मेरो अफिस बन्द गरिदिनुहोस् न त, यदि डुप्लिकेट हो भने मैले नै भन्छु, कागजमा पेपरमा साइन गरिदिन्छु डुप्लिकेट हो भने होइन। त्यही भएर त्यो टिकट डुप्लिकेट थिएन है, मैले पैसा तिरेको टिकट हो
किन नेपाल आएन त उसो भए
के अरे पैसा बढी भएर मैले चाहिँ के लस गरेको होइन नि त, त्यही भएर त्यो कुराहरू हो। अनि अर्को कुरा के हो भने अरू बाँकी रहेको केटाहरू होइन, खास के तपाईँ जति देखाउनु भएको छ या मिडियाले जति देखाउनु भएको छ नि त्यो चाहिँ सत्यता होइन। किन होइन भनेपछि कम्पनीले जब हुन्छ नि हामीले हुन्छ नि उनीहरूलाई काममा जाऊ, एमबिसीले काममा जाऊ भन्दा भन्दा काममा हामी जान्न सर, हामीले नेपालमा चाहिँ चाहियो भनेपछि अनि बल्ल हामी हुन्छ नि निकाल्ने कोसिस गरेको।
पैसा तिरेर गएको मान्छे नेपाल किन फर्किन्छ?
एकैछिन यहाँ शरिन दिदीले मलाई इन्भाइट गर्नु भन्दै हुनुहुन्छ है।
अब सुन्नु न, 45 जना छ, 45 जना छ होइन, 45 जना छ होइन, 45 जनामा अरूले काम गरिरहेको छ नि त, किन भन्दैन त अरूले?
जोड त जोड।
फेरि अरू त काम गरेछ नि त, सबैको समस्या आउनु पर्ने हो नि त।
शरिन दिदी हजुरलाई मैले अब इन्भाइट गर्न जाँदैछु है।
कम्पनी नराम्रो बगेर आउँथ्यो त अरू पनि होइन, किन यति मात्रै गरेछ नि त? यो कुरा त बुझ्नु जरुरी छ नि त। जब 3 जनाले लिएको हो, 3 जनाले मात्रै उक्साएर अरू काममा गइरहेको केटाहरू, मसँग भिडियो, मसँग फोनको कल रेकर्ड पनि छ। केटाहरूले हुन्छ नि ए तपाईँ आइज नेपालमा आइज, नेपाल जानुपर्छ है, मेन पावरले यो भन्नु छ त्यो भन्नु छ भनेर त्यो गरेको पनि छ। त्यही भएर हामीसँग सबै प्रुफ छ सर।
अब कहिलेसम्म नेपाल आउँछन् सर?
पहिला 5 जना हुन्छ नि, मैले हुन्छ नि 13 तारिकसम्म 5 जना कम्प्लिट हुन्छ, बाँकी रहेको मैले हुन्छ अरू हुन्छ नि केही फुर्स हान्ने बित्तिकै अरू पनि भइहाल्छ।
मतलब तपाईँले सिस्टम पर्छ,
उहाँले यस्तो छ नि सर, कस्तो छ भन्दाखेरि उहाँहरूले अब तपाईँले 5जना त आउनुभयो भन्नुभयो होइन, 5जना अब 8जना त बाँकी रह्यो नि त, फेरि 8जनाले फेरि अब खाना बस्ने व्यवस्था छ, असुविधा छ, त्यसको लागि के गर्न सकिन्छ?
होइन, एउटा कुरो के हो भने, एउटा कुरो सुन्नुहोस् है, कम्पनीले खाना दिएको थियो, मैले अहिले
हजुर
मैले हजुरलाई इन्भाइट पठाएको छु शरिन दिदी, एकचोटि हजुर जोइन गरेर आफै प्रश्न राख्नु।
पनि भनेको होइन, मैले तपाईँलाई अहिले पनि भनेको के भने होइन, अहिले पनि हुन्छ, मैले के भनेको खोजेको भने यदि तपाईँहरूलाई चाहिन्छ होइन, तपाईँलाई चाहिन्छ भने काममा जाने हो भने मैले एक महिनाको पैसा यहाँबाट लिनुहोस्, काममा जानुहोस् न त, तपाईँले भनिदिनु पऱ्यो नि त।
हजुर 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 हजुर
अब हुँदैन, हामी कामै गर्दैनौँ भनेपछि के लाग्दैन, कसैको के लाग्दैन। त्यही भएर हामी के गर्यौँ, ल नेपाल निकाल्ने हो भने एमबिसीलाई भन्यो नेपाल निकालिदिनुहोस् भन्यो, ल ठिक छ भनेर हामी हुन्छ एमबिसीलाई पठाइदिएको टिकट हो।
हजुर
यदि डुप्लिकेट भएको भए त हामीले एमबिसीले त अहिले बन्द गरिदिन्थ्यो, यहाँ पनि बन्द हुन्थ्यो होइन र?
हो
तपाईँ हामी बुझिन्छ नि त।
हो
लाइट भयो भने लाइट हाल्यो क्या मेरो
ओ सरी,
है, त्यही भएर एकदम 100% निस्किन्छ, 100%, 100% निस्किन्छ, 100% निस्किन्छ।
मतलब हाम्रो मान्छे यो महिनाभित्र निक्लिन्छ। यो महिनाभित्र चाहिँ अब मेन पावरले चाहिँ निकाल्ने व्यवस्था हो भने यसबाट
हो, त्यही हामीले चाहेकै होइन
हामीले त्यो एउटा कुरो के हो भने, एउटा कुरो तपाईँ सुन्नु न, होइन न, सुन्नु न, एउटा सुन्नु न, एउटा कुरो के हुन्छ भने उनीहरूको, सुन्नु न, एउटा कुरो के हो भने उनीहरूको फ्यामिली पनि आइदिनु पऱ्यो नि त।
एक महिनाभित्र निक्लिन्छ भने ठिकै छ होइन, निक्लेन भने फेरि पनि हामीले पोजिटिभ सेन्समै जानुपर्ने हुन्छ।
उहाँ फ्यामिलीहरू नआइदिएको हो, बारम्बार अफिसले कतिपल्ट फोन गरेछ, विभागले कतिपल्ट फोन गरेको छ।
सर सुन्नु न, यहाँ सबै सुन्नु, यहाँ सबै वैदेशिक रोजगार, एकछिन, वैदेशिक रोजगार विभागले यहाँको सम्बन्धित निकायले गरिदिनु भयो भने हामी सबैजना सङ्घ
सर। यस्तो सुन्नु न, फेम
परिवार किन आयो?
संस्थाहरू एकजुट भएर आउनु पर्दैन।
तपाईँहरूले गरिदिए भए त हामी पनि आउनु पर्थ्यो सर।
हामीले गरेका कामहरू पनि हेर्नुहोस् न सर, हामीले कोही ठाउँमा उद्धार गरेका छौँ, कोही ठाउँमा राम्रो काम गरेका छौँ।
त्यही त, हामी पनि परिवारको सदस्य दाजुभाइ नै हो, हामी विदेशमा हुनुभएको सबै दाजुभाइ दिदीबहिनी नै
यदि मेरो मात्रै
हामी पनि सङ्घ संस्था भनेको सरकारलाई सहयोग गर्न जन्मेका हो।
हामी हो परिवार।
यदि मात्रै मेरो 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 होइन, मेरो मात्रै गल्ती भएको भए, मेरो गल्ती भएको भए नि यति बेलासम्म अफिस
पोजिटिभ छ होइन।
ल ए सबैजना यतापट्टि आउँ त,
सबै बन्द हुन्थ्यो होइन, बुझ्नुभयो नि, सबै अहिले अफिस बन्द हुन्थ्यो
ल ल यहाँ सुन्नु है एकचोटि,
एकछिन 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 एकछिन
होइन।
ल एकछिन कुरा
एकछिन।
त्यसले किन
गर्नु, ल
म अभियन्ता हो, म कुरा गर्न चाहन्छु फारुकसँग,
ल
ल कुरा गर्नु है,
म कुरा गर्न चाहन्छु।
ल
हेलो फारुकजी,
ल ल
ल उताबाट उताबाट उताबाट।
हजुर त्यो मान्छेहरू निस्किन्छ, टेन्सन लिन पर्दैन है।
उहाँसँग एकैछिन
यहाँ सुन्नुहोस्, तपाईँले मेन पावर के भनेर खोल्नुभएको, के जिम्मेवारी बोकेर तपाईँले मेन पावर खोल्नुभएको त्यो मलाई भन्नुहोस् पहिला।
भन्नुहोस् तपाईँको हो, तपाईँले पहिला भन्नुहोस् न, तपाईँको तपाईँ त्यस्तो लाग्छ भने हो, सुन्नु न, तपाईँले अभियन्ता हो भने सुन्नुहोस्, अभियन्ता हो भने तपाईँले वास्तविकता थाहा छ तपाईँलाई?
म अभियन्ता हो, 2 मिनट।
त्यहाँ वास्तविकता थाहा छ तपाईँलाई?
तपाईँ चाहिँ राज्यको, यहाँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
तपाईँको कुरा सुन्दैन मैले, तपाईँ मेरो केटाहरू आउँछ, तपाईँको कुरा सुन्नेवाला छैन मैले, बुझ्नुभयो नि? तपाईँ हुन्छ नि, तपाईँले हुन्छ नि होइन हो,
अभियन्ता भने उसले निकाल भन्छ, बाँकी पैसा तिर्नुपर्ने अफिसबाट दिए भइहाल्यो नि त। अभियन्ताले निकाल्छ भने।
तपाईँ त्यसो न तपाईँको अल्लाहले यहाँ कुरा सुन्नुहोस्।
मेरो अल्लाहको कुरा नगर्नुहोस्, तपाईँको भगवान्को कुरा गर्नुहोस् होइन, कति कति करोड छ देवी देवताको कुरा गर्नुहोस्, मेरो अल्लाहको कुरा नगर्नु होला, बुझ्नुभयो नि?
खाना खुवाउने म सडे तामाङ हो।
होइन तपाईँ सुन्नु न, धर्मतिर नजानु न, धर्मतिर नजानुहोस्,
धर्मतिर नजानु,
यहाँ उद्धारको कुरा
ए होइन उद्धारको कुरा गर्नुहोस्, यहाँ धर्मतिर नजानु होला, तपाईँको धर्म तपाईँलाई राख्नुहोस्, बुझ्नुभयो नि? कतिको हुनुहुन्छ तपाईँको धर्म तपाईँले राख्नुहोस् न।
धर्म भनेको मानव धर्म के सर?
हेर्नु त,
मानव धर्म,
एकैछिन
तपाईँको धर्म हुन्छ, तपाईँको अल्लाह भनेपछि मानव धर्म भएर
तपाईँले पहिलोचोटि मैले दुईटा टिकट फ्लाइट पठाएको छ र मैले चन्दा
मानवताको कुरा गर्नु।
तपाईँले हुन्छ काम नगरेपछि तपाईँको पाहुनालाई कति, सुन्नु न, तपाईँले तपाईँको पाहुना लिएर जानुभयो होइन, तपाईँको घरमा पाहुना आएछ भने कति दिनसम्म भोक, कति दिनसम्म खाना खुवाउनुहुन्छ तपाईँले भन्नुहोस् त? कम्पनीले 1.5 महिनासम्म खाना खुवाउँदाखेरि काम दिँदाखेरि किन गर्दैनन् केटाहरूले?
होइन, तपाईँहरू आफू त बासमती चामल भात खाएर बस्नुभयो, तर 15 जना भाइहरूलाई मैले मागेर खुवाएको यही सहन
तपाईँले खुवाउनु पऱ्यो नि त, तपाईँले खुवाउनु पऱ्यो त, तपाईँले त्यति चासो लागेको रहेछ, केटालाई काममा जा भने किन भन्नुहुन्न? मैले यहाँबाट महिनाको स्यालेरी दिन्छु, कम्पनी दिएन म स्यालेरी दिन्छु, काममा जा भने किन भन्न सक्नुहुन्न? उनको फ्यामिलीहरूले किन भन्न सक्दैनन् काममा जा भनेर?
पनि राम्रो तपाईँहरू कुरा गर्नु पर्दैन। अनि जहिले पनि फ्लड टिकट पठाएर
सरले भनेको काममा मिलेन होला नि त सर, त्यसै
कस्तो लेबर काममा पठाएको, लेबर काम श्रम गरेर लेबर गरेर पठाएको छु, भिडियो लेबर गरेर पठाएको छु।
उहाँहरूलाई बोल्न दिनु न, हामी बिचमा नबोलौँ न।
कम्पनी एउटा भनेर अर्कै कम्पनी पठायो भनेको
दुईजनालाई बोल्न दिनु न, हामी सुनौँ न, सुन्ने क्षमता पनि राखिदिउँ न हामीले।
एउटा कम्पनी भनेर चाहिँ अर्कै कम्पनी।
हजुर हजुर, टेन्सन नगर्नु होला, त्यो हुन्छ है, टेन्सन नगर्नुहोस्, यो भदौसम्म हुन्छ, टेन्सन लिनु पर्दैन।
तलमाथि हुन्छ, समस्या, त्यसलाई म बुझ्छु।
ब्याकग्राउन्डमा किन बोले हो सबैजना सरले?
काम गर्दै जाँदाखेरि, बिजनेस गर्दाखेरि काममा तलमाथि हुनु नौलो होइन।
तपाईँलाई वास्तविकता थाहा छैन, एमबिसीलाई सोधिदिनुहोस् न। तपाईँलाई वास्तविकता थाहा छैन भने एमबिसीलाई सोधिदिनुहोस् त।
तपाईँले
एमबिसी त छ त त्यहाँ गएर हेरेको छ, केटाहरू नै काम गर्न जाँदैन सर, अब केही पनि लाग्दैन भनेको छ, त्यो कुरा किन सुन्नुहुन्न तपाईँले?
कमसेकम सबै तपाईँको। यदि म चाहिँ त्यो ठाउँमा भइदिएको भए नि वास्तवमा तपाईँलाई मैले तुरन्त कारवाही गरेर तपाईँको
मैले तपाईँलाई पनि कारबाही गर्न सक्थेँ नि हजुर, तपाईँले भन्दै हुनुहुन्छ, तपाईँ हुन्छ नि।
अझै पनि। र अर्को कुरा, तपाईँको मान्छे अझै पनि तपाईँले व्यवस्थापन गरेन भने त्यहाँ काम गरेको उहाँ जुन
तपाईँले काममा पठायो भने नभन्ने, यहाँ काममा नगरेको मात्रै हो, 45 जनामा काममा नगएको मात्रै हो, अरू केही पनि होइन।
सबैलाई म शुक्रबार निकाल्छु र अझै गल्ती सुधार्नुहोस्, गल्ती सुधारेर
तपाईँ मेरो गल्ती छैन म्याम, बुझ्नु होला, यो कुरा दिमागमा यहाँ दिमागमा राख्नु होला, मेरो गल्ती छैन, बुझ्नुभयो नि।
सर होइन, तपाईँले राम्रो कुरा गर्नुभयो होइन। अब के छ भन्दाखेरि एउटा कुरा के भन्दाखेरि उहाँलाई लिन कोसिस गर्नुहोस् होइन, तर जति सक्दो छिटो एकदम दुःख पाइरहेको छ। तपाईँले एउटा कुरा के चित्त बुझेन भने मलाई तपाईँले उहाँको फ्यामिली आएर यहाँ चाहिँ भन्न पऱ्यो भन्नुभयो, त्यो चाहिँ गलत हो सर। किन भन्दाखेरि
बुझ्नु भएन, एउटा कुरा के हो भने मैले त्यो भन्नु चाहिँ के हो भने तपाईँको मान्छे पीडामा रहेछ होइन, हामीले फोन गरेको तपाईँको मान्छे पीडामा रहेछ, तपाईँ आइदिनुहोस्, अफिसमा आइदिनुहोस्, मैले गरेको गल्ती के रहेछ तपाईँ भन्नुहोस्, नभए तपाईँको डिमान्ड के के छ, काम, स्यालेरी, खाना के हो, 24 घन्टाभित्रमा त्यो सल्भ गर्न सकेन भने म तपाईँको 24 घन्टा यहीँ बस्छु, यहीँ मान्छे यहीँ आउँछ, सबै जति खर्च लाग्छ मैले निकाल्छु भनेको होइन। अब उहाँले के भन्नु थाहा छ, खै खै काममा जाँदै जान्न भने भन्छ के, अरू हाम्रो कुरै सुन्दैनन् भन्छ के। हामी कसो दोष हुन्छ?
कुनैको फ्यामिली कस्तो छ भन्दाखेरि सर, हाम्रो यहाँबाट 15 रुपियाँ तिरेर पर जानु नसक्ने अवस्थाको पनि फ्यामिली छ क्या।
ए हजुर, मैले नै भाडा दिन्छु कामै
हो, त्यस्तो त अब त्यो त यहाँ त आउँदैन। तपाईँले भन्नुभयो होला, तपाईँले फोन त उहाँले के भन्नुभएको छ भन्दाखेरि उहाँले त तपाईँको फोनै रिसिभ गर्नु भएन अरे।
45 सुन्नु न, 45 जना गएको हो।
हजुर।
13 जना मात्रै किन गर्दैन त काम? 13 जनामा पनि 7-8 जना काममा थिए, काममा हुँदा त किन
उनीहरूलाई तपाईँले जे काममा पठाउनु भएको त्यो कामै तपाईँ पाएन भनिरहेको छ त।
एउटा त्यति जान्ने बुझ्ने छन्, यहीँ हेरेको थियो नि त तिनीहरूले, यहाँ त श्रम हेरेको थिए, कतिमा स्यालेरीमा भएको छ, सबै यहीँ थाहा थियो नि त उनीहरूलाई, उहाँ गएर थाहा भएको त होइन। यो कुरा हामीले ख्याल गर्नुपर्छ नि त। लेबर काममा यहाँ भिडियो बनाएको छु मैले, अहिले बनाएको त होइन, जानुभन्दा पहिला मेरो यहाँ बसेर भिडियो बनिएको हुन्छ क्या।
अब हामीले चुप लाएर सरले भनेको कुरा मानौँ, उहाँले एक महिनाभित्र आउँछ भन्नुभएको छ, हामीले सम्मान गरेर त्यो कुरालाई हामीले मानौँ।
प्रमाणको लागि त्यही भएर हामीले चाहिँ तपाईँको बारेमा भिडियो खिचेर तपाईँले उहाँ सोधिरहेछन् के भन्छ सञ्चालक भनाइ बुझौँ भने हामीले चाहिँ एउटा
एक महिनाभित्र हो भन्नुभएको छ, उहाँले भन्दै हुनुहुन्छ। त्यसपछि पनि
तपाईँ राम्रोसँग बोल्नुहुन्छ नि त, तपाईँ राम्रोसँग बोल्नुहुन्छ, उहाँ पनि राम्रोसँग, उहाँसँग पनि पहिला उहाँ आफ्नो इन्ट्रोडक्सन दिनुभयो, राम्रो बोल्नुभयो नि त। म तपाईँको कुरासँग गर्छु, एउटै आएर तपाईँ यो गर्छु नभए यसो गर्छु उसो गर्छु, यो त धम्काउने पारा हो नि त। तपाईँ हुन्छ के
धम्काएको चाहिँ होइन भाइ, धम्काएको होइन, सामान्य प्रश्न राख्नु भएको थियो उहाँले पनि।
मैले अहिलेसम्म
उहाँको बोलेको शैली भनेको कस्तो
तपाईँको आउने पनि त्यो पासपोर्ट लिएर आउने
त्यस्तो जनताको आवाज हुँदैन।
सुन्नु न, एउटा होइन,
एउटा त्यस्तो जनताको आवाज हुँदैन। तपाईँ बोल्नुहुन्छ, तपाईँ मानव हो नि त, तपाईँ जनता होइन र?
दाइ यस्तो हो कि त्यो होइन दाजु सुन्नु, यहाँ हेर्नु मेरो कुरा, उहाँलाई चाहिँ के हो भने भिडियो कल गरेर त्यो पीडित मान्छेले रुँदै सुनाएको भएर उहाँ त्यो पीडित पर्छ आफ्नै दाजुभाइ भनेर उहाँ त्यस्तै चित्त दुखेर बोल्नु
जनता हो नि त, तपाईँ राम्रै बोल्नुहुन्छ। मेरो पनि हो, मेरो पनि नेपाली, तपाईँ हामी सबै नेपाली हो होइन। एउटा कुरा के हो भने
त्यसलाई अन्यथा नलिनु, हजुरले जुन ब्याकग्राउन्डमा आफ्नो डिफेन्सको लागि भनेर जुन ऊ यो भाइलाई उभाउनु भएको छ, म पनि राख्न सक्छु भनेर धम्की शैली त हजुरको देखेँ दाइ, हामी भन्दा पनि होइन, एकदमै धम्की शैली त हजुरको देखेँ मैले चाहिँ। कसैले धम्का, हामी सामान्य मानव जस्तो आएको छ, गुन्डा जस्तो कसले हतियार बोकेर आएको छ, के बोकेर आएको छ?
पाँचजना आएर यसै बोल्ने हो।
नचाहिने कुरा नगर्नु न, आफ्नो सेल्फ डिफेन्सको लागि त्यस्तो एक्ट गर्न पाउनुहुन्न त हामीसँग। हामीले यहाँ कहाँ झगडा गरेको छौँ? यत्रो सानो सानो कलिलो बच्चाहरू आएको छ, हामीले झगडा गर्न आएको हो, प्रश्न गर्न आएको, सामना गर्न सक्नुहुन्न?
होइन, यसो गरौँ न, एक एकजनाले जे प्रश्न सोध्ने एक
के बोल्नुहुन्छ? अचम्म लाग्यो।
अब
एकजनाले।
भइहाल्यो भइहाल्यो, तपाईँ हुन्छ टेन्सन लिनु पर्दैन।
सर यस्तै हो,
मान्छे
यहाँ उहाँले एक महिनासँगै खाना कसले खुवाउने रे, एक महिनासम्म खाना कसले खुवाउने भनेर सोधिरहनु भएको छ।
होइन, खाना खुवाउने उनीहरू आफैले खान्छन् होइन?
कसरी आफै खान्छ भने यहाँ प्रश्न आइरहेको छ दाइ, मेरो व्यक्तिगत प्रश्न होइन, पीडितको पक्षको प्रश्न।
पैसा छैन त उनीहरूसँग। पैसा सर, पैसा यहाँबाट पे गर्नुहुन्छ
कसले खाने भनेर एउटा सुन्नु न, होइन, एउटा सुन्नु न, एउटा कुरा ल ल बन्द अहिले
एक महिनासम्म कसले खुवाउँछ अरे भन्नु न। सुन्छु दाजु, भन्नु भन्नु, सुन्दैछु।
सर, पैसा पे हजुरले गरिदिनुहुन्छ, उहाँ पठाइदिनुहुन्छ
होइन, अहिले बन्द गरिदिनुहोस्। तपाईँ
एक महिनासम्म के गर्ने भन्नु न दाइ, एक महिना खाना कसले खुवाउने प्रश्न आइरहेछ, त्यति भनिदिनु हो।
के गर्ने, उहाँ कम्पनीले गरिदिन्छ है, कम्पनीले गरिदिन्छ।
कम्पनीलाई फोन गरेर भन्नुहुन्छ ल,
है।
सर।
एक महिनासम्म दुःख पाउँदैन नि,
टोयलेट बाथरुम कस्तो फोहोर छ त्यहाँ, सबै भाँचिया छ।
ए हजुर, तपाईँ एउटा तपाईँ यो क्यामेरा बन्द।
फोटो हेर्नुहोस् न, हामीलाई भिडियो पठाइदिनु भएको छ उहाँले।
ए हजुर, यो कहाँ हो थाहा छ?
के विदेशमा बस्ने झुटो बोले हो त
सुन्नु न, सुन्नु न, एउटा सुन्नु न, पहिला उनीहरू काममा साइडमा जाँदाखेरि त्यस्तो केही पनि थिएन होइन। अब त्यो काममा गर्दैन भने चाहिँ उसलाई चाहिँ हेड अफिसमा लिएर आइरहेको, हेड अफिसमा पनि हुन्छ नि एक महिनासम्म राख्यो, काममा जान्छ कि भनेर।
सर? एउटा कुरामा तपाईँलाई के भन्छ भने विदेश जाने मान्छे कसैको रहर होइन, बाध्यता हुन्छन् र उनले हजारौँ सपना बोकेर
ए सर, त्यो बाध्यता मैले गराएको होइन त,
विदेशको सबै
हिँड्छन्।
बाध्यता मैले गराएको हो,
सुन्नु, घर परिवारको सपना
हाम्रो दाजुभाइ हो कि उहाँको परिवार
बाध्यता मैले गराएको हो,
लिएर हिँड्छ।
हजुरले बुझ्नुभयो, हामी हो परिवार, यति
बाध्यता मैले गराएको होइन नि त।
सुन्नु सुन्नु, होइन, तर तपाईँले भने जस्तो काम कम्पनी नमिलाएको भएर त उनीहरूले के उनीहरूले झुटो बोले
बुझिदिनु होला।
मलाई भन्नु पऱ्यो नि त,
हामी
हुन्न?
कसैले लाग्छ मैले झुटो
सबै परिवार हो, कोई परिवार पहाडमा हुन सक्छ,
उनीहरू के
बोलेछु भने आइदिनु पऱ्यो नि त,
पर पर हुन सक्नुहुन्छ, आउन सक्नुहुन्न।
साउदी भिजिटमा गएको हो र काम गर भनेका?
होइन, मलाई भनिदिनु नि त।
तर तपाईँको आफ्नो दायित्व तपाईँले निभाउन सक्नु भएन त उनीहरूलाई चित्त बुझेन सर।
हुन्छ हुन्छ,
नभए उनीहरू काम गर्न गएको मान्छे हुन्।
होइन सर, अब के हो भन्दाखेरि उहाँहरूले तपाईँले त्यो भन्ने मिल्छ, कम्पनीले
सबै बाहिर हटाऊ होइन, के के भन्नु।
होइन,
पठाइदिनु।
लाइभमा यहाँ सबैले हेर्दै हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने एक महिनासम्म कम्पनीको मान्छेलाई फोन गरेर खानाको व्यवस्था गर्छु भन्नुभएको छ।
तपाईँहरू के
त्यति मात्र होइन, के भन्नुभएको छ भने एक महिनाभित्रमा आउने भन्ने पनि भन्नुभएको छ होइन, एक महिनाभित्र आउँछु, पठाउने हो, जसरी पनि ल्याउने हो नेपाल भन्नुभएको छ। उहाँको कामलाई, उहाँको कुरालाई हामीले सम्मान गर्नुपर्छ होइन। अब हेरौँ एक महिनापछि पनि उहाँहरूले अब त्यो गर्न सक्नु भएन भनेदेखि अब कसरी हुन्छ, फेरि पनि हामीले आवाज उठाउनु पर्ने हुन्छ विदेशको दाजुभाइहरू दिदीबहिनीहरूको लागि।
हाम्रो नेपालमा साँच्चै
खाना कम्पनीले दिन्छ भन्नुभएको छ।
नेपाली
त्यो 13 जना साउदी गएको दाजुभाइहरू जो अलपत्र पर्नु भएको थियो, भिडियो क्लिपहरू पनि आएको थियो। हामी चाहिँ यहाँ मेन पावरमा आइसकेका छौँ र मेन चाहिँ मेन पावरको सञ्चालकज्यूले भन्नुभयो यो महिनाभित्र निकालिदिन्छु भनेर भन्नुभएको छ। उहाँहरूलाई पनि यति जानकारी गराउन चाहे, नआत्तिनु होला। तपाईँहरूको एकैचोटि 13 जनालाई निकाल्न नसके पनि 5-5 जना गरेर निकाल्ने हामीले कुरा राख्यौँ र मेन कुरो सरहरूको तिथि र मितिसम्म हामी पर्खिनेछौँ। त्यसले गर्दाखेरि अब यहाँ
उहाँले होइन त्यसै रोहित दाई उहाँले के भन्नुभएको छ, खानाको व्यवस्थाको पनि कुरा हामीले आजै फोन गरेर भनिदिन्छु भन्नुभएको छ होइन।
होइन, त्यो सबै हामी एउटा यहाँ झगडा गरेर मेन कुरो चाहिँ होइन, यहाँ अब सम्बन्धित
उद्धार कार्य
हामी सामान्य पाराले
हामीले उतो गरेर चाहिँ त्यो कुरा गरेर हामी गर्नुपर्छ।
हामीले कसरी यहाँनिर
ल हामी बाहिर जाउँ।
ल अब ल धन्यवाद सर, यति टाइम दिनुभयो धन्यवाद। अब हामी जान्छौँ, एक महिनासम्ममा पोजिटिभ मेसेज आउँछ भन्ने हामी अपेक्षा गर्छौँ। एक महिना पनि लाग्दैन, आहा ल झन् खुसीको कुरा। त्यहाँ खानाको चाहिँ दाजुभाइलाई दुःख नहोस्, त्यसको लागि हजुरले कल गरेर भनिदिनु होला।
हुनुहुन्छ।
ल यति भन्दै हामी अब म अब यो लाइभबाट, हामी सबै लाइभबाट छुट्टिन चाहन्छौँ। हजुरहरू चिन्ता नगर्नु है दाजुभाइहरू, जतिजना अलपत्र पर्नु भएको छ, शरिन दिदी, कृष्ण दाईहरू सबैजना कोही पनि चिन्तित नहुनु। उहाँले भन्नुभएको छ हामीले वाच गरौँ, उहाँले भनेको कुरालाई हामी यहाँ कोही पनि धम्की दिन आएको थिएनौँ। उहाँले आफ्नो सेफ्टीको लागि अर्कै छुट्टै भिडियो पनि बनाइरहनु भएको थियो, पछाडिबाट धम्की दिएको भनेर भन्दै हुनुहुन्थ्यो, त्यो सबै गलत हो। हामी यहाँ सामान्य इन्फर्मेसन लिएर आएको छौँ, अरू केही त्योभन्दा धेरै केही पनि गरेको पनि छैन। अब त्यही हो, त्योभन्दा धेरै थपथाप गरेर पछि भोलि यसलाई बनाउने हो भने उनीहरू आफै अपराधीमै ठहर हुनेछन्। हामीले नेपाली दाजुभाइको उद्धार गर्न आएको, त्योभन्दा धेरै केही पनि होइन। के रहेछ सही सत्य कुरो भनेर मात्रै आएको। यति भन्दै अब लाइभलाई यहीँ टुङ्ग्याउन चाहन्छौँ।
होइन, तपाईँले यो 3 जना अहिले हामी 20 जना छ, भोलि 1000 जना आइपुग्छ, फेरि के गर्नु?